नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरू समक्ष जिल्ला भक्तपुर चागुनारायण नगरपालिका वडा नम्बर 4 मा रहेको यो अति नै प्रसिद्ध धार्मिक स्थल र अत्यन्तै नाम कहलिएको मन्दिर चागुनारायण मन्दिरमा आएर मैले यहाँहरू समक्ष यस चागुनारायण मन्दिरलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष देखाउन लागिरहेको छु। र अहिले म टक्क चागुनारायण मन्दिरमा पुग्नुभन्दा केही नजिकै गाडी पार्किङ नेर आइपुगेको छु। र यस गाडी पार्किङ नेर आइसकेपछि यहाँबाट देखिएका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष मैले पुर्याउने कोसिस गरेको छु। र जहाँ यो अगाडि देखिएको बजार छ, यो बजारको बिचमा नै रहेको छ चागुनारायण मन्दिर। अब म त्यस मन्दिरतर्फ जाँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर चागुनारायण मन्दिरको बारेमा यहाँहरूले सम्पूर्ण जानकारी लिनुहोला र म गराउने कोसिस गर्नेछु। र जब हामी अब मन्दिरतिर प्रवेश गर्दैछौँ, यस मन्दिरमा प्रवेश गर्नुभन्दा तल एउटा गेट रहेको छ। यस गेटबाट हामी अगाडि बढिसकेपछि मन्दिरतर्फ हामी पुग्नेछौँ। हामी जब त्यो गेटबाट अगाडि बढिसकेपछि हामी पैदल मार्फत मन्दिरसम्म जानुपर्ने हुन्छ। मन्दिरसम्म पुग्नको लागि मोटर जाँदैन। हामी मन्दिरतर्फ अगाडि बढ्दै गर्दाखेरि बिचबिचमा यी सुन्दर पाटी पौवाहरू मन्दिरहरू पनि हामी देख्न पाउँछौँ। त्यसै गरी यहाँ पुराना धाराहरू पनि रहेको छ। त्यो धाराहरू पनि यहाँहरूलाई मैले भिडियो मार्फत देखाउन लागिरहेको छु। यो मैले जुन देखाइरहेको धारा छ, यो धारा चाहिँ चागुनारायण मन्दिरतर्फ अगाडि बढ्दै गर्दाखेरि यो बाटैमा रहेको यो अत्यन्तै पुरानो धारा, यो धारा पनि यहाँहरूलाई मैले भिडियो मार्फत यसरी देखाइरहेको छु। अब हामी ढुङ्गाले छापिएका यी सफा खुर्किला बाटोलाई पहिल्याउँदै हामी अगाडि बढ्नेछौँ। यस बजारको बीच हुँदै हामी अगाडि बढ्दैछौँ र हामी यस मन्दिरमा प्रवेश गर्दै गर्दाको अवस्थामा यहाँ दायाँ बायाँ आफूलाई चाहिने सामग्रीहरू पनि यहाँ किन्न पाउँछौँ। र यस ठाउँमा घुम्न आउने स्वदेशी पर्यटक होस् या विदेशी पर्यटक होस्, आफूलाई चाहिने सामानहरू पनि यहाँ खरिद गर्न सक्छौँ र पाइन्छ।
करिब करिब हामी मन्दिरको नजिक नजिक आइपुग्दैछौँ। यो मन्दिर पुग्नुभन्दा केही नजिकै यो अवस्थाको अनि यो खालको हामी यहाँ पौवापाटी रहेको देख्न सक्छौँ। अब हामी मन्दिरतर्फ अगाडि बढ्दैछौँ र मन्दिरमा पुग्नै आँट्दाखेरि यो खालको खुर्किला रहेको छ। ढुङ्गै ढुङ्गाले छापिएको यी सुन्दर खुर्किलालाई तय गर्दै हामी अगाडि बढ्छौँ। यस चागुनारायणको मन्दिरबाट यो तल देखिएका यी सुन्दर फाँटहरूलाई भिडियो मार्फत कैद गरेर यो पनि यहाँहरू समक्ष मैले देखाउने कोसिस गरेको छु। अहिले मौसम अलि धुम्म भएको कारणले गर्दाखेरि तलसम्मको दृश्य मैले यहाँहरूलाई प्रष्ट रूपमा देखाउन नसके पनि यहाँबाट यस्तो दृश्यहरू देखिन्छ है भन्ने जानकारी यहाँहरूलाई मैले गराएको छु। भने यहाँ तल देखिएको एउटा जुन नदी छ त्यो नदी साँखु बजारबाट बगेर आएको नदी हो। र म अब मन्दिरभित्र प्रवेश गर्दैछु। मन्दिर प्रवेश गर्नुभन्दा केही अगाडि यो सुन्दर गेट रहेको छ। यस गेटबाट हामी भित्र प्रवेश गरिसकेपछि हामी मेन मन्दिरमा पुग्नेछौँ। अहिले म ठ्याक्कै मुख्य मन्दिरमा आइपुगेको छु। यो मन्दिर चागुनारायण मन्दिर हो र यो जिल्ला भक्तपुर चागुनारायण नगरपालिका वडा नम्बर 4 मा अवस्थित यो अत्यन्तै पुरानो र प्रसिद्ध मन्दिर चागुनारायण मन्दिरलाई म आज भिडियो मार्फत यहाँहरूलाई देखाउन गइरहेको छु। र यस मन्दिरको छेउछाउ र वरिपरि ऐतिहासिक कुराहरू के के छन् त ती कुराहरू पनि म यहाँहरूलाई देखाउने छु। र त्यस मन्दिरको छेउमा यहाँ धारा पनि रहेको छ। यो अत्यन्तै सुन्दर कलात्मक तरिकाले निर्माण गरिएको यस धारा। र यस मन्दिर कहिले बनेको र कसले बनाएको भन्ने बारेमा पनि म यहाँहरूलाई यस शिलामा उल्लेख गरिएका शब्दहरू देखाउन लागिरहेको छु। यहाँ पुराना शिलामा कुदिएका गणेशको आकृतिले सजिएको मूर्ति पनि यहाँ हामी देख्न सक्छौँ। ल, र यहाँ जीवित परम्परा सङ्ग्रहालय पनि रहेको छ। यहाँ विभिन्न शिला लेखहरू पनि यहाँ हामी देख्न सक्छौँ। यस मन्दिर कसको पालामा बनेको, कहिले बनेको र कुन राजाको पालामा निर्माण भएको ती कुराहरू पनि यहाँ ठाउँ ठाउँमा उल्लेख गरिएको हुन सक्छ। चागुनारायण नगरपालिका वडा नम्बर 4 मा अवस्थित यो अत्यन्तै प्रसिद्ध मन्दिर चागुनारायण मन्दिरलाई मैले यहाँहरू समक्ष देखाइरहेको छु। यस मन्दिरमा चारैतिर ढोका रहेको छ भने प्रायःजसो एकपट्टिको ढोका चाहिँ दर्शनको लागि खुल्ला गरिएको छ। र आज शनिबार बिदा परेको भएर होला सायद यहाँ सङ्ग्रहालय अहिले बन्द रहेको छ। र आज बन्द नभएको भएदेखि यहाँ सङ्ग्रहालयमा के के कुराहरू चाहिँ हामी देख्न पाउँछौँ, ती कुराहरूलाई पनि मैले यहाँहरू समक्ष देखाउन खोजेको थिएँ। यस मन्दिर परिसरभित्र प्रवेश गरिसकेपछि यहाँ पुराना पुराना ऐतिहासिक कुराहरूलाई पनि हामी यहाँ देख्न पाउँछौँ। त्यसै गरी यहाँ ढुङ्गामा कुँदिएका यी पुराना ऐतिहासिक चित्रहरू पनि यहाँ रहेका छन्। त्यसै गरी अब हाम्रो गाउँघरतिर चाहिँ यसलाई डुँड भन्ने चलन छ, ढुङ्गाको डुँड है, यो पनि यहाँ रहेको छ। हात्ती।
यो चाहिँ लिच्छवी पिरियडको हो। यो लिच्छवी पिरियड मानदेवभन्दा करिब 12 पुस्ता अगाडि हरिदत्त वर्मा भन्नेले बनाएको भनेको छ है। अब त्यो चाहिँ नि मानदेवले चाहिँ इतिहासमा मानदेवले बनाएको छ, तर मानदेवभन्दा पनि 12 पुस्ता अगाडि हरिदत्त वर्माले बनाएको भनेर एउटा चाहिँ नि नेपाल गोपाल वंशावलीमा लेखिएको छ। अनि तपाईँको चाहिँ नि यो मानदेवले चाहिँ तपाईँको चाहिँ यो ठाउँमा चाहिँ नि चार नारायण के यो चाहिँ हाम्रो यो चुडाल छेफा भन्छ यसलाई, यो छेफाहरू चाहिँ राखेर कोटी होम गराएर चाहिँ नि तपाईँको चाहिँ गरिदिया रहेछ, जग्गा सग्गा दान गरेर देउतालाई राखिदिएर चाहिँ नि गरिदिया रहेछ मानदेवले। तर हालको मन्दिर चाहिँ करिब 600 वर्ष पुरानो हो। यो चाहिँ मल्ल पिरियडको हो। अब पहिला चाहिँ तपाईँको चाहिँ लिच्छवी पिरियडको चाहिँ तपाईँको चाहिँ मानदेवले चाहिँ सानो मन्दिर बनाएको रहेछ भने अहिलेसम्म हाल चाहिँ देखिया त्यो भयो।
अनि यो मन्दिरको एरिया क्षेत्रफल चाहिँ कति रोपनीमा रहेको छ?
रोपनी त यो ठ्याक्कै भन्न सकिएन, तर भगवान्को चाहिँ नाममा चाहिँ जग्गा चाहिँ नि 1000 रोपनी जग्गा छ।
ओहो, टन्ने है।
1000 रोपनी जग्गा चाहिँ छ। अहिले चाहिँ अब सबै रैतानी भयो, यताउतै गर्दाखेरि अब 300-400 रोपनी होला। अब बाटो अलिकति चाहिँ अब बनाउँदैछ, अलिकति बिग्रिरहेछ, अब बनाउँदैछ। तर यो चाहिँ गाडी चाहिँ तपाईँको चाहिँ बागबजारबाट सिधै चाहिँ काठमाडौँ बागबजारबाट यहाँ चाँगु आइपुग्छ। त्यो क्युको बस चलेको छ, लोकल बसहरू। अब रिजर्भको आफ्नै चाहिँ नि साधन त अब त्यो चलिने भइहाल्यो। अब लोकल चाहिँ नि गाडीहरू पनि चलेको छ।
कैयौँ वर्ष पहिलाको मन्दिर
हजुर हजुर हजुर।
अनि हजुरले यो जुन बोलिरहनु भएको कुरा तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, यस मन्दिरको बारेमा दर्शक श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो चाहिँ नि नेपालको सबभन्दा पुरानो चाहिँ नि मन्दिर हो। अब यो चाहिँ नि तपाईँको यो चाहिँ नि विश्व सम्पदामा सूचीकृत चागुनारायण मन्दिर पनि हो र पुरानो यो चाहिँ विश्व सम्पदामा सूचीकृत मन्दिर भएको कारणले दर्शनार्थीहरू चाहिँ नि आउने पनि गर्छन्, तर चाहिँ नि आउनु भन्ने चाहिँ नि आह्वान पनि गर्छौँ हामी।
हुन्छ, हजुरको अन्तिममा शुभ नाम चाहिँ?
मेरो प्रचण्डमान कर्मचारी,
घर चाहिँ हजुरको?
स्थानीय हो।
हवस्, हजुरको यो अत्यन्तै सन्देशमूलक कुरा गरिदिनु भयो र यसको लागि टाइम दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
र मैले यहाँहरूलाई आज जिल्ला भक्तपुर चागुनारायण नगरपालिका वडा नम्बर 4 मा अवस्थित यो अत्यन्तै पुरानो मन्दिर चागुनारायण मन्दिरलाई यसरी देखाएको छु। र यस चागुनारायण मन्दिर कसको पालामा बनेको र कहिले बनेको भन्ने बारेमा पनि यहाँहरूलाई थोर बहुत जानकारी पनि गराउन लागिरहेको छु। र यस चागुनारायण मन्दिर इस्वी सम्वत 352 ताका हरिदत्त ब्रह्माको पालामा निर्माण गरिएको भन्ने कुरा चाहिँ यो गोपाल वंशावलीमा पनि उल्लेख गरिएको छ भन्ने कुराहरू पनि सुनिएको छ। र त्यसले गर्दाखेरि अब जे जति जानियो र बुझियो र थाहा भयो ती कुराहरूलाई मैले यहाँहरू समक्ष जानकारी गराउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला मैले यस्तै यस्तै मठ मन्दिरहरू र शक्तिपीठहरूलाई मैले देखाउँदै लैजानेछु। र यस शक्तिपीठहरूलाई विभिन्न स्थानमा रहेका मठ मन्दिरहरूलाई टेम्पल इन नेपाल मार्फत यहाँ सार्वजनिक गर्दै आएको छु। र त्यसै क्रममा यस चागुनारायण मन्दिर पनि मैले यसै टेम्पल इन नेपाल मार्फत युट्युब च्यानलबाट नै प्रसारित गर्नेछु। र अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।